साथीहरू नमस्कार, म बाबुराम गौतम। हजुरहरूले मलाई ट्र्याकर बाबु युट्युब च्यानलमा पनि भेट्न सक्नुहुन्छ।
उमेर धेरै गयो,
र आज म माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 कास्कीको कोलेलीको भुने भन्ने ठाउँमा छु, जुन केही समय पहिला भुने घलेल कास्की भनेर थियो भने ल्वाङ घलेल साबिक ल्वाङ घलेल गाविस वडा नम्बर 4 पनि हो यो। र सोही गाउँ जुन भुने गाउँ त्यति बेला ठुलो थियो, अहिले 2-3 घरमा मात्रै, 2-4 घरमा मात्रै छ, सीमित छ।
उमेर धेरै गयो। आज भाइखलाको छोराहरू आयो, के भन्छ अब 6 वर्ष छ 100 पुग्ने, आमा बाँच्नुपर्छ, हामी 100 वर्षको केक काट्नु छोराहरू जम्मै आउँछन् केक ल्याएर।
हो 100 वर्ष भयो होइन हजुरआमा हजुरको?
अब 6 वर्ष छ 100 पुग्ने।
ए 6 वर्ष है, भनेपछि हजुर 94 हुनुभयो। ए
94 वर्षको आमा मिसिरी गुरुङसँग अन्तर्क्रिया लिँदै हुनुहुन्छ हाम्रो मामा नेत्रप्रसाद अधिकारी, जो
यो मुठो घाँस काटेर ल्याउँछु बाबु, म त गएर
नमस्ते।
कोलेली गाइड हुनुहुन्छ।
एक मुठो घाँस काट्नुहुन्छ है हजुर त खेततिर पनि जानुहुन्छ नि?
जान्छु। ऊ त्यो बारीहरू जम्मै पन्थाएँ, अहिले बिहान फेरि ऊ त्यहाँ झ्यारी भएर जम्मै फाँडेर त्यहाँ पोलुला भनेर।
ए अब मेहनती हुनुहुन्छ हजुर, निरोगी क्या हजुर?
दबाई खाएको छैन बाबु।
हो अझसम्म के खानु भएन तपाईँ? हो यो दबाईले गर्दाखेरि धेरै समस्या, दबाई खायो अर्को रोग निकाल्छ, अर्को रोग निकाल्छ होइन बज्यामा?
हो
दबाई नखाने राम्रो।
यो घुँडा दुख्छ, अस्ति भाइले घुँडा दुख्ने दबाई दिएको थियो तिहारमा जाँदा, यसले निको हुन्छ दिदी, यो उमेर धेरै गयो।
हजुर हजुर
मेरो 12 वर्षमा आएको हाम्रो भाइ खर्के कामी तगमेल भयो, यो हितोको आमा गल्ती भयो गयो जम्मै, यो तगमेल र खर्के छ।
हजुर हो त नि। यस्तो नि हाम्रो बज्यामा तपाईँको के हो भने अब धेरै अब उमेर भएपछि यो यहाँको चाहिँ यो हड्डीहरू चाहिँ खिँदै जान्छ, यो दुख्ने त अब भयो नि।
यिनीहरू दिनभरि चलायो, बेलुका यिनीहरू दुख्छ।
हो बा,
हजुर, कता टाढै हो भान्जा र
उमेर गएपछि अलिक नभन्ने रहेछ।
बा त्यहाँ हाम्रो आज लोसारको चाहिँ शुभकामना आदान प्रदान राख्नुभएको छ हाम्रो दुर्गे दाइले, दुर्गे दाइ क्या नयाँपुलमा।
कसले? कहाँ? अँ
अनि ल तपाईँहरू झर्नु एकछिन, अब यसो नेताहरू पनि आउँछ, हामीहरू गुरुङहरूको सबैको जात जाति बसेर एउटा शुभकामना बनाउनु पऱ्यो एउटा भन्नुभयो।
गयो दिन भुसुकै गयो,
अँ
अनि त्यही भएर गरेको
ए, के के गर्नुपर्छ रे?
यहाँ केही गर्नु पर्दैन, त्यहाँ जाने उपस्थित हुने त हो नि।
ए, मेरो त उहाँ स्कुलमा पनि बोलाएको छ फेरि।
म स्कुलमा नि गएर जानु।
गाउँघरमा धारामा यसरी धाराको पानी युज गरिन्छ अनि यसरी भाँडाकुँडा हेर्नुहोस्
ए
उनी चाहिँ तलै जानुहुन्छ होला, के अरे ऊ चाहिँ
माझेर राख्नुभएको र गाउँमा यसरी मामा समाजसेवी हाम्रो मामा चिनबहादुर गुरुङ उहाँले बाटोको वरिपरि फाँड्दै झाडी फाँड्दै पनि आइरहनु भएको थियो भने उहाँसँग सँगै हुनुहुन्छ कोलेली गाइज।
जाने हो र आउँदैछ बा।
जाने होला नि अब यो बाख्रा।
र त्यसै गरी म फेरि आमा मिसिरी गुरुङसँग आइपुगेको छु। र
अब मर्ने बेला भयो बाबु।
आमा अहिलेसम्म पनि 94 वर्षको उमेरसम्म पनि आमाले आफैले पाखा फाँड्ने, आफैले खन्ने, आफैले घाँस काटेर बोकेर ल्याउने गर्दै हुनुहुन्छ।
मभन्दा सानोहरू सबै गयो।
त्यो त हो आमा, अब कालले त जेठो कान्छो भन्दैन है, तर पनि हजुर निरोगी हुनुहुँदछ।
हो, निरोगी भएरै बाँचेको।
हजुर 94 वर्ष भइसक्नु भयो है। हो,
6-7वटा त पलाती भइसक्यो।
पलादी भइसक्यो त। हो। अनि उहाँ चाहिँ हजुरकै छोरी हुनुहुन्छ होइन र? उहाँको नाम के हो?
ढाँटी बुढो।
ए ढाँटी गुरुङ हो, तर बोली अलि स्पष्ट आउँदैन के अरे है।
ठाकुभन्दा ठुलो हो नि।
ए मामाभन्दा नि ठुलो दिदी हुनुहुन्छ हो त।
मामाभन्दा ठुलो हो।
हजुर
भनेको बाख्रा तल सारेर के खाएर जाऊ भन्छ स्कुल पनि फेरि
हुन्छ आमा, हजुरलाई पनि धन्यवाद छ।
जानु पऱ्यो नि भान्जा नि वहीँ हिँड्यो होला।
नमस्कार मामा। नमस्कार मामा।
ल नमस्कार बाबु।